आँखा छ। ओ बाबु, यता आइज। होइन, किन हो? डिल डिल जाँदा त अलि पड्काइदिउँला। घरबाट चाहिँ पुरा संस्कारी भएर आउनुपर्छ, किनभने गाउँमा कुरा काट्छन्। अब यहाँ आइसकेपछि त अब रूप फेर्न पऱ्यो नि। ल, अनि यो यहाँ भिरबाट तल हेर्दाखेरि चाहिँ मलाई सिरिङ सिरिङ हुन्छ, त्यही भएर डर लाग्छ। के अरे, दुर्लुङ उता हो, बाजुङ यता हो, यता क्याङ्लेसपार जाने बाटो, यता कुस्मा परि। Hello everyone, welcome back to my YouTube channel with another new video. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। र यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, मलाई चिन्नुभएको छैन भने मेरो नाम लक्ष्मी मगर फ्रम पर्वत, र चिनिराख्नु भएकोले त चिनिराख्नु भएकै छ। र मैले चाहिँ लामो समय भयो भिडियो पोस्ट नगरेको, किनभने भिडियो बनाउने फुर्सद पनि पाएको थिएन, कन्टेन्ट पनि पाएको थिएन। अनि आज चाहिँ भिडियो बनाउँदैछु। आजको भिडियोको कुरा गर्नु पर्दाखेरि हजुरहरूले टाइटल थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। हामी चाहिँ टिकटक बनाउनको लागि हाम्रो सुटिङ स्पटमा जाँदैछौँ, टिकटक डेस्टिनेसनमा। त्यहाँ चाहिँ एकदम राम्रो छ कि भिडियोहरू बनाउनको लागि सिनहरू एकदम राम्रो छ, सल्लाघारी छ अनि वरपर ठाउँहरू देखिन्छ। त्यहाँ जाँदैछौँ र म चाहिँ घरबाटै भिडियो सुरु गर्छु भनेको थिएँ, तर अहिले हामी त्यहाँ ठाउँमै आइपुग्न लाग्यौँ। ट्याक्क बाटोबाट बनाएको मैले। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ अनि यो ठाउँ मैले देखाएको ठाउँ हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा लेखिदिनु होला। र अनि हामी चाहिँ जाँदैछौँ। यता चाहिँ मेरो साथीहरू, मेरो टिकटक साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ पानी लिएर आएको। गर्मी छ, त्यहाँ पानी छैन, त्यही भएर अब हामी त्यो पानी खाँदै बनाउँछौँ। फाइनल्ली हावाले पनि इसारा गरिरहेको छ, हामी चाहिँ त्यो ठाउँमा आइपुग्न लाग्यौँ। यस्तो दामी हावा चलेको, वा कस्तो शीतलो। अनि चाहिँ हामी अब आइपुग्छौँ। अनि त्यो डाँडा चौर, यदि हजुरहरूलाई म्युजिक भिडियो गर्न मन छ भने पनि, लोकेसन पाउनु भएको छैन भने पनि यो ठाउँ चाहिँ मलाई एकदम राम्रो लाग्छ। एकदम दामी ठाउँ छ। यहाँ पहिला पनि भएको हाम्रो गाउँको गीतको सुटिङ पनि भएको अनि फिल्म पनि सुटिङ भएको हो। यहाँ चाहिँ एकदम राम्रो डेस्टिनेसन छ यो चाहिँ। सो अब हामी जान्छौँ। यो हो ठाउँ चाहिँ, तर माथिबाट राम्रो आउँछ, यताबाट देखिँदैन खासै केही। अब चाहिँ हेर्दै जानु होला। हजुरहरूले हेर्न सक्नुहुन्छ, पारी देखेको चाहिँ लुम्ले काँडे नौडाँडाहरू हो। यो चाहिँ मेन रोड बागलुङ, कुस्मा बागलुङ जाने हाइवे, पोखरा जाने हाइवे हो। त्यो देख्नुभएको चाहिँ पुरै देखिन्छ। अनि अहिले हामी जानु लागेको चाहिँ यो सल्लाघारी देख्यो, सल्लाघारी यो त हो, त्यो सल्लाघारीमा हामी जानु लागेको।
देखिएको।
अनि त्यसपछि त्यहाँ चाहिँ हामी त्यहाँ म्युजिक टिकटक बनाउँछौँ। अनि यो हो सिन, यस्तो दामी देख्छ। पञ्चासे चाहिँ उहाँ पारी पर्छ। ल, हामी चाहिँ फाइनल्ली सल्लाघारीमा आइपुग्यौँ। माथितिरबाट नि कस्तो राम्रो छ देखिन्छ। उ त्यता चौर छ, कस्तो राम्रो भ्यू आउँछ। तर हामी चाहिँ पहिला सल्लाघारीमा जाऊँ भनेर सल्लाघारीमा आएको। यो चाहिँ सल्लाघारी भइहाल्यो। अब हामी यहाँभित्र जाँदैछौँ भिडियो बनाउनको लागि। सल्लाघारी यो चाहिँ सफा गऱ्यो भने राम्रो हुन्थ्यो, तर त्यस्तै छ सफा गर्ने। फाइनल्ली हामी आइपुग्यौँ सल्लाघारीमा। अब हामी यहाँ टिकटक बनाउँछौँ। यही हो सल्लाघारी।
ल भयो।
अब म रेडी हुँदैछु। घरबाट चाहिँ पुरा संस्कारी भएर आउनुपर्छ, किनभने गाउँमा कुरा काट्छन्। अब यहाँ आइसकेपछि त अब रूप फेर्न पऱ्यो नि, चट्ट लाएर।
भिडियो बनाइछि।
ल आइज, जुगाले मार्छ होला है। भयो क्या? फाइनल्ली हामीले यहाँ धेरै टिकटक बनाइसक्यौँ। धेरै भन्दा पनि चार पाँचवटा टिकटक बनायौँ। अनि मैले यो फेरि अघिको कपडा फेरेर फेरि मैले अर्को कपडा लगाइसकेँ। अब फेरि हामी अर्को डेस्टिनेसनमा जाँदैछौँ। ऊ माथि डाँडामा डिलमा, त्यहाँबाट यस्तो दामी भ्यू देख्छ। म फेरि हजुरहरूलाई देखाउने छु, भिडियो हेर्दै गर्नु होला। अब चाहिँ हामी यहाँबाट जान्छौँ। ल, हामी यो सल्लाघारी छोडेर उकालो लाग्यौँ। यो झाडीभित्र बाटो चाहिँ यस्तो काँडै काँडा छ। अस्ति नै आउँदा त के? अस्ति नै आउँदा त यहाँ त डढेलो लाग्थ्यो। अनि सेतो पाइन्ट लाएर आएको थिएँ म, कालै भएर पाइन्ट त कस्तो हाँसो लाग्ने भयो थियो यहाँ। अहिले त हरियो रहेछ। ल, हामी यस्तो झाडी झाडी जानुपर्ने हुन्छ, बाटो छैन। ओ, बाटो खतरा छ है।
राम्ररी आऊ। त्यही पनि बाख्रा चर्ने भएर यस्तो भएको होला, यत्तिको भएको होला, नत्र त। कता हो? कता छु म? म कता छु?
मलाई त्यो मारेको मारेको।
आइपुग्यौँ फाइनल्ली। फाइनल्ली हामी यहाँ डाँडामा पनि आइपुग्यौँ। डाँडाबाट यता सल्लाघारी छ भने यता भिरपाखा छ। ओ बाबु, यता आइज। होइन, किन हो? डिल डिल जाँदा त अलिक पड्काइदिउँला। झ्याउ लाग्छ। अनि यता डिल छ। को रहेछ हौ? ल, हेर्न सक्नुहुन्छ। यही हो भ्यू। यो बागलुङ जाने बाटो, पोखरा जाने बाटो यही हो। यो देउपुर गाउँ हो। अनि त्यो बाजुङ हो, उताको दुर्लुङ हो। अनि पातीचौर, डिमुवा, चित्रे, कता कता हो त्यता चाहिँ। ल, यहाँ चाहिँ यस्तो यो भिर छ है। यहाँबाट चाहिँ पुरा ट्रेकिङ जाने रुट छ के, उता कता हो जोड्छ यो रुटले चाहिँ। अनि यो हो सिन चाहिँ यस्तो देखिन्छ। यी के अरे, दुर्लुङ उता हो, बाजुङ यता हो, यता क्याङ्लेसपार जाने बाटो, यता कुस्मा परिहाल्यो, यो देउपुर गाउँ हो, यता चित्रे, डिमुवा, पातीचौर हो त्यो चाहिँ। अनि यो चाहिँ कुस्मा जाने बाटो, उता जाने कुस्मा बागलुङ, यता जाने पोखरा जाने बाटो हो। यो चाहिँ लुम्ले काँडे नौडाँडा हुँदै जाने बाटो हो। यता चाहिँ दाङसिङ हो, यो चाहिँ माझगाउँहरू के तान्चोक के के हो, त्यो चाहिँ लान्द्रुक हो। यो डाँडाको पछाडि चाहिँ घान्द्रुक हो। अनि उताबाट पानी आइरहेछ। अब हामी घर जानुपर्ने हुन्छ। हामीले अब टिकटक पनि बनाइसक्यौँ। अब बिस्कुट ल्याएको छौँ, बिस्कुट खाएर हामी जान्छौँ। ल, अनि यो यहाँ भिरबाट तल हेर्दाखेरि चाहिँ मलाई सिरिङ सिरिङ हुन्छ, त्यही भएर डर लाग्छ, थरथर्ती काम्छु म। ल, यही हो कुरो आजको भिडियो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। देउपुर गाउँ है, ल, देउपुरको को को। अनि यही हो यहाँबाट देखिने भ्यू। हजुरहरूलाई कस्तो लाग्यो? हामी चाहिँ यहीँ हो आएको, यहाँ बनायौँ। अनि उता तल सल्लाघारीमा भिडियो बनायौँ। अनि यहाँबाट यस्तो, यहाँ चाहिँ भिडियोग्राफरहरू, भिडियोहरू बनाउनेहरूको लागि चाहिँ एकदम राम्रो डेस्टिनेसन हो क्या। यहाँ चाहिँ यस्तो दामी दामी सबै लोकेसनहरू देखिन्छ नि त टाढा टाढासम्म। अनि यता सल्लाघारीहरू छ, सल्लाहको रुखहरूमा भिडियो राम्रो आउँछ। अनि त्यसपछि यता जङ्गल छ। अनि उहाँ माथि चाहिँ कस्तो दामी पोखरी छ है। फेरि माथि चाहिँ हामी गइन्न किनभने थाकेछ, उताबाट पानी आइसकेछ, हामी जानुपर्ने हुन्छ घर। अनि अब चाहिँ यति नै हो कुरा। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो छोटो भएको छ होला, त्यही पनि हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद र कमेन्ट पनि गर्नुहोला हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ। र अनि भिडियो चाहिँ मैले अलि ढिलो पोस्ट गरेको छु किनभने कन्टेन्ट नि नपाउने, टाइम नि नहुने, त्यस्तै त्यस्तै भइरहेछ। सो भिडियो चाहिँ छिटो छिटो पोस्ट गर्ने प्रयास गर्नेछु। ल, आजको कुरो चाहिँ यही हो। Thank you for watching. Bye bye. ल, बाई बाई भन।
बाई।
ल, यो चाहिँ चौर हो है। कति ठुलो छ यो चौर चाहिँ। पुरा पिकनिक खानको लागि नै एकदम दामी छ। अनि ल, यो चाहिँ बिबाङको चौर भन्छ यसलाई चाहिँ, पिकनिक स्पट। अनि यता माथि खतरा जङ्गल छ। वाउ, कस्तो दामी आएको भिडियो। जुपे दाई, हाम्रो जुपे दाई यहाँ हुनुहुन्छ।